पोखरामा करिब 3000 ट्याक्सी छ, जो यात्रुलाई सेवा होइन हैरान दिन काफी छन्। मिटरमा गुड्ने ट्याक्सी पाउनै मुस्किल छ। हतार भएका बेला फुत्त चढ्यो, ओर्लिने बेलामा मिटर चलाएको छैन भन्दै चालक धम्कीपूर्ण रूपमा निश्चित पैसा दिन भन्छ। मिटर चलाउनेले पनि 50-100 रुपैयाँ बढी नै लिन्छन्। कहाँबाट कहाँ पुग्दा कति भाडा लाग्छ भन्ने यात्रुलाई थाहा हुन्न। अन्तिममा चालक र यात्रुको विवाद हुन्छ। विवादकै बीच यात्रु भनेको जति पैसा तिर्न बाध्य हुन्छन्। ट्याक्सी चालकले भाडाका लागि गरेको यो हरकत हेर्नुहोस्।
मिटरमा त कालो चिया आउने पैसा नै 14 रुपियाँ हान्छ जम्मा, अनि कालो चिया पनि आउँदैन। तपाईँ पनि यही जमानाको, हामी पनि यही जमानाको।
मिटरमा त भाइ अब 7 वर्ष अगाडिको मिटर चलाएर के खाने के लाउने यार।
10 वर्ष अगाडिको मिटर चलाएर त सर खाना खानै पुग्दैन। अब अलिक टाढो हो भने चाहिँ सर यति नजिक मिटरको त्यो 40-50 रुपियाँ हान्छ सर, त्यति लिएर आउने तपाईँ आफै भन्नु न।
दूरी र भाडाबारे जानकारी नै नहुने बाह्य पर्यटक सबैभन्दा बढी ट्याक्सी चालकको मनोमानीको मारमा परिरहेका छन्। प्रहरीले चालक विरुद्ध चलाउने अभियान निरन्तर नहुनु र सङ्गठित प्रतिरोधको प्रवृत्तिले पनि समस्या बढाउँदै लगेको हो। जिल्ला प्रहरी कार्यालयको नेतृत्व सम्हाल्ने बित्तिकै मिटरमा नचल्ने ट्याक्सीलाई कारवाही थालेका थिए। करिब 150 ट्याक्सीलाई जरिवाना सहित आइन्दा त्यसो नगर्ने लिखित प्रतिबद्धता पनि गराइएको थियो। तर त्यस्ता अभियान मौसमी बन्दा यात्रु निरन्तर मारमा पर्दै आएका छन्। प्रहरी भने उजुरी नपरेका कारण कारवाही गर्न अप्ठ्यारो भएको भन्दै जिम्मेवारीबाट पन्छिन खोज्छ।
सेवाग्राहीले या जो ट्याक्सीमा चढ्नुहुन्छ या जानुहुन्छ उहाँले मिटरमा नचलाएको या मिटरभन्दा बढी पैसा लिएको छ भने तुरन्त चाहिँ उहाँले हामीलाई खबर गर्नुभयो या जानकारी सूचना दिनुभयो भने तुरन्त त्यो ट्याक्सीलाई हामीले कानुन बमोजिम कारवाही चाहिँ गर्छौँ।
ट्याक्सी चालकको गुनासो बेग्लै छ। इन्धनको मूल्य बढे अनुसार भाडा समायोजन नहुँदा केही बढी पैसा लिनु परेको चालकको भनाइ छ। तर सरकारले निर्धारण नगरेसम्म बढी भाडा असुल्नु ठगी नै हो, जस विरुद्ध यात्रुले उजुरी गर्न सक्छन्। किन विवाद गर्नु भन्ने मानसिकता र उजुरीपछि बेहोर्नु पर्ने झन्झटले पनि यात्रुमा चुप लाग्ने प्रवृत्ति छ। चालक भने आफ्ना समस्यामा ध्यान नदिएर गठ चित्रित गर्ने प्रयास मात्रै भइरहेको गुनासो गर्छन्।
हामीलाई के भन्छ भने राज्यले हामीलाई ठगको बिल्ला त भिराइदियो, हामी वास्तविक ठग हौँ या होइनौँ भन्ने कुरो अध्ययन गरेन। किन अध्ययन गरेन भने हामीले यो देशका नागरिक भइसकेपछि यो देशमा कानुन हामीले पनि पाउनु पर्थ्यो। यदि नेपाल सरकारको निर्णय अनुसारको भाडा समायोजन भएर पनि ट्याक्सीले मिटर नलगाएको भए ट्याक्सी चालक ठग हुन्। ट्याक्सीले मिटर समायोजन नगरिदिने सरकारलाई के भनेर हामीले सम्बोधन गर्ने?
फ्याट डाउन अनुसार 14 रुपैयाँबाट सुरु हुने यात्रामा प्रति 200 मिटरमा 7 रुपैयाँ 80 पैसाका दरले भाडा बढ्छ। यसरी बढ्दै जाँदा प्रति किलोमिटरको शुल्क 39 रुपैयाँ पर्ने गर्छ। तर यात्रुले 150 देखि 250 रुपैयाँसम्म तिरिरहेका छन्, जुन उपभोक्ता माथिको घात हो। पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।